हाम्रो हिरो राजेश हमाल केटी माग्न गएको, हिरो देख्दा केटीको आमा आफै बेहोस भएको। पानी च्यापी होसमा ल्याई के भो सोद्धाखेरि आमा भन्छे 20 वर्ष अघि यही केटा मलाई माग्न आएको। मेरो फोनमा एउटा नम्बर गर्लफ्रेन्ड लेखेको थियो। एउटा साथीले फोन हेर्छु भन्दै झुक्काई नम्बर लियो। 1 बजे राति सेन्की भई फोन गरेछ, परे कुरा बुझ्दा त उसकै बहिनी पो परेछ।
अस्ति हिजो अस्ति शनिबार बिते जस्तो लाग्दै थियो, यो साता पनि फेरि पनि आइहालेछ। आज पेट मिची मिची हाँस्ने र हँसाउने दिन आयो। साथीहरू आज पुरा तयारीका साथ आउनु भएको छ भन्ने लागिरहेको छ हामीलाई। र यो हाम्रो दिनभरिको कामको थकानमा र बेलुका भएपछि यसो रमाइलो गरेर चाहिँ तपाईँ हामी मिलेर हँसाउने र हाँस्ने कार्यक्रम हास्य विधामा केरिकेचर र आज चुड्किलाहरू लिएर चाहिँ पुरा जोसका साथ हामी उपस्थित भएको जस्तो मलाई लागिरहेको छ। भन्दै हजुर आरामै हुनुहुन्छ?
एकदमै आरामै छु हजुर।
अरे बाफ्रे, आज तपाईँलाई त पुरा दिन सक्नु भएको छैन जस्तो लाग्दैछ। म त साथीसँग पुरा अँगालो मालो अडेस लागे जस्तो देख्दैछु। हजुरलाई अलिक आँखा पनि तिरमिर देख्दैछु। तपाईँको ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि?
हजुर, आज दही चिउरा 4-15मा खाएर अडेसा लाग्ने गरी भएछ अनि त्यसैले।
धन्यवाद। आजको कार्यक्रम सुरु गरिदिनु होला आरकेजी, हजुरलाई अनुमति अनुरोध गर्दछु।
हजुर धन्यवाद। धन्यवाद सम्पूर्ण यहाँ न्युज डायरीमा पाल्नुहुने सम्पूर्ण मित्रजनहरू लगायत न्युज डायरी युनिटका साथीहरू। र मैले आजको यस विषयमा चाहिँ सानो नाटक लिएर आएको छु। नाटक भन्न मिल्छ होला?
भइहाल्छ हजुर, त्यो कुरा गरिहाल्नु होला। छु हजुरले।
सानो एउटा जोक छ है। सम्पूर्ण साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। र सानो एउटा छोटो जोक छ। शिक्षकले भन्नुभएछ चोरीको फल एकदम नराम्रो हुन्छ, त्यसैले कहिले पनि चोरी नगर्नु भन्नुभएछ होइन। र हामीले बिचैमा उठेर भन्यो, तर सर हिजो एउटा स्याउ चोरेर खाएको थियो, त्यो त एकदम मिठो थियो त भनेछ अरे है। त्यति नै है जोक साथी, धन्यवाद।
सृजनाजीले बडा हँसाएर जानुभएको छ। यस्तै हाम्रो मनोरञ्जन दिने र मनोरञ्जन दिने थलोमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। फेरि पनि अर्को साथीले यहाँ चाहिँ हँसाउन आउँदै हुनुहुन्छ। तपाईँलाई आज फेरि यो हाँस्ने र हँसाउने कार्यक्रममा तपाईँलाई फेरि स्वागत गर्दैछु। हजुर।
त तपाईँ भनिहाल्नुहोस् कि तपाईँ धनियाँ हो कि धनियाँको दिदी हो?
हजुर, कार्यक्रम सुरु गरिदिइहाल्नु होला। हजुर।
हजुर तुलासाजी नमस्ते र सम्पूर्ण मित्र साथीहरू, आजको यो हास्य विधा अन्तर्गत आफ्नो समय निकालेर उपस्थित हुनुभएका सम्पूर्ण मित्र साथीहरूलाई सन्ध्याकालीन नमस्कार भन्दै आजको यो नेपाली चाड असार 15लाई पनि, असार 15को उपलक्ष्यमा पनि सम्पूर्ण मित्रहरूलाई ह्याप्पी असार 15 भन्न चाहन्छु। र मैले एउटा आजको हास्य विधा अन्तर्गत एउटा सानो जक्स लिएर आएको छु साथीहरू है। सायद तपाईँहरूले सुनिसक्नु भएको होला, तर पनि म भन्न चाहन्छु है।
चाहिँ नि एउटा स्कुलमा चाहिँ आगो लागि भएछ अरे, बच्चा बच्चीको स्कुलमा। अनि आगो लागि भएपछि चाहिँ अनि सबै विद्यार्थीहरू बाहिर निक्लेछन् अरे, बुढाबुढीहरू सरहरूले निकाल्नु भएछ। अनि सबै बुढाबुढी भेला भएछन्, खुसी भएछन्, आहा स्कुल आउनु परेन, स्कुल जलो, कति आनन्द भनेर। अनि सबै विद्यार्थीहरू चाहिँ खुसी भएछन् अरे। एउटा बच्चा चाहिँ एकदम निराश भएछ अरे। अनि सरले सोध्नु भएछ अरे, ए बाबु तिमी चाहिँ किन निराश भएको, सबै हाँसिराखेका छन् भन्दा, के गर्नु सर हाँसेर, तपाईँ त जीवितै हुनुहुन्छ नि भनेको थियो अरे कि। अनि यस्तै छ मेरो आजको पहिलो प्रस्तुति साथीहरू, र फेरि टाइम भएमा फेरि भनौँला है। ल धन्यवाद मेरो जब सुनिदिनु भएको।
धन्यवाद मदनजी, बडा हँसाएर जानुभएको छ। साथीहरू हाँस्नुहोस्, रमाउनुहोस्, आफ्नै साझा चौतारी न्युज डायरीमा तपाईँहरू आउनुहोस्, फेरि पनि रमाउनुहोस्, हाँस्नुहोस्। हाँस्न मन लागे माइक्रोफोन अन गरेर हाँसिदिनुहोस्। आजको कार्यक्रममा तपाईँहरूलाई छुट गरिदिएको छ। तब हाँसिसकेपछि त्यो माइक्रोफोन हुन्छ नि, त्यसलाई बन्द गरिदिइहाल्नु होला, किनकि फेरि साथीहरूलाई डिस्टर्ब नहोस् भनेर। र फेरि अर्को हाम्रो यहाँ साथी हुनुहुन्छ, म हेर्दै।
आजभोलि तैँले मलाई निकै जिस्काउँछस्, जता जान्छु त्यतै त किन पछ्याउँछस्, गनगन गनगन गर्छस् त तँलाई के भयो, 10 कक्षा पढेको बुद्धि कहाँ गयो, भनाइ बाजी तँलाई अब के चाहियो?
दुनियाँका छोरा बाउ भइसके, मसँगै पढ्ने केटी माउ भइसके,
हो र स्याबास
भाका चेली बेटी पनि फच्चा गए,
आपुइ
कान्छा भाइको पनि बच्चा भए,
लाखा
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ,
या या
म पनि बिहे गर्छु न हौ, मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, नातिने बुहारी खोजिदेऊ न है, नातिने बुहारी खोजिदेऊ न है।
ल ल
सेता घरे माइलो पनि छुटिएर बसो,
होइन होला।
बेसीको ठुलो कान्छो मलाया पसो,
ए
सबै सबै ठाटिएर ससुराली जान्छन्,
लौखा
महिना दिन बसिकन ज्वाइँ मेजबान खान्छन्,
खान्छन् त अनि।
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ,
या या
म पनि बिहे गर्छु न हौ, मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, नातिने बुहारी खोजिदेऊ न है, नातिने बुहारी खोजिदेऊ न है।
ल ल नाति केटा बिहे गर्ने रहर त गरिस्, बुहारी खोज्दौ भन्दै मलाई कर त गरिस्। आज भोलि स्वास्नी पाल्न गाह्रो छ बाबु, एक वर्षमै तँलाई बनाउँछन् काबु। कुरा गर्दा के भन्छन् घरका बाबु?
घरका बाले हेर्दै हेरेनन्,
ए
जति कर गरे पनि टेर्दै टेरेनन्।
किन त?
बिहे गर्छु भनेको त रिसाउन पो थाले।
आफै
दुइटै बुहारी भित्राइसके रामसिंह बाले।
हो र? ए
मै भए एक्लै ढेँडो। ए मेरा मामलका हजुर बाउ, म पनि बिहे गर्छु न हौ। मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, नातिने बुहारी खोजिदेऊ न है, नातिने बुहारी खोजिदेऊ न है।
रेडी हुनुहुन्छ हुनुहुन्न? सरिताजी,
हजुर तुलसी, हजुर नमस्कार।
सरिताजी, अरे बापरे, नमस्कार भनिहालेँ म पनि।
र नमस्कार।
आजको कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। हजुरसँग केही छ भने हाम्रो साथीहरू यहाँ सुन्न हाँस्न खुब रमाइराख्नु भएको छ साथी।
हजुर धन्यवाद तुलसी। र मसँग एउटा चुटकिला छ, म त्यही सुनाउँछु है त। एउटा परिवारमा चाहिँ बाउको नाम चाहिँ नकरा रहेछ, अनि बुढीको नाम चाहिँ चुप्ला रहेछ, अनि छोराको नाम चाहिँ निउ रहेछ। अनि एक दिन त्यो छोरा निउ चाहिँ हराएछ। अनि बुढा र बुढी पुलिस थानामा गएछन्। अनि पुलिस दाइलाई हाम्रो छोरा पुलिसलाई हाम्रो छोरा हरायो भनेर कम्प्लेन गरेछन्। अनि पुलिसले सोधेछ तपाईँको नाम भनेर सोधेछ पुलिसले। अनि बुढाले चाहिँ भनेछ, बुढाले भनेछ नकरा भनेर भनेछ, उसको नाम चाहिँ नकरा भनेर उसले भनेछ। अनि पुलिसले बुढीलाई सोध्दै अनि फेरि तपाईँको नाम नि भनेर बुढीलाई सोधेछ। उसले चाहिँ चुप्लाग भनेर सोधेछ, भनेपछि उसको नाम आफ्नो नाम चुप्लाग भएकोले गर्दा। अनि त्यसो भन्दा पुलिसलाई साह्रै रिस उठेछ। अनि त्यसपछि उसले भन्छ तपाईँहरू यहाँ के खोज्न आउनु भएको भन्दाखेरि बुढा दुईजना बोलेछन् एकैचोटि न्यु खोज्न आएको भनेर। बुझ्नुभयो भने हाँस्नुहोला साथीहरू, र नबुझे पनि हाँस्नुहोला भन्न चाहन्छु। र त्यसै गरी मसँग अर्को चुटकुला पनि छ। एक दिन धुर्मुसे चाहिँ बिरामी भएर हस्पिटलमा गएछ। अनि हस्पिटलमा चाहिँ समोसा खान दिएछ नास्तामा। अनि धुर्मुसेले चाहिँ बाहिरको बोक्रा फ्याँक्दै कुदी कुदी मात्रै खाँदो रहेछ। अनि नर्सले देखेर सोधेछ धुर्मुसेलाई, होइन धुर्मुस भाइ तिमीले किन यस्तो समोसाको भित्रको आलु मात्रै खानुभएको भनेर सोधेछ नर्सले, सोधेछ नर्सले। अनि धुर्मुसले चाहिँ डाक्टर साहबले बाहिरको चिज नखानु भएको भन्नुभएको छ त्यसैले भन्नु भनेको। हजुर धन्यवाद।
अरे बापरे, बडा नरक नकरा भनेर भनिहाल्नुभयो, म त हाँसिहालेको छु। सरिताजी हुनुहुन्थ्यो अहिले यहाँ हाँसाएर हामीलाई जानुभएको छ। यस्तै गरेर अर्को साथी हुनुहुन्छ यहाँ जयाजी, जया ओडारी।
सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो।
खुस खास खुस गाई कुई गाई कुई खास खुस खास खुस गाई कुई गाई कुई। उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, कुरा काट्यो, उसले उसको कुरा काट्यो, उसले उसको कुरा काट्यो। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। पार्टीमा भेट या पार्कमा भेटोस्, चाहे पानी भर्ने पँधेरीमा भेटोस्, पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाहे पानी भर्ने पँधेरीमा भेटोस्, आँखा सन्काउँदै हात हल्लाउँदै कुरा काट्न थाल्छन् धारे हात लाउँदै। फल्नाको बुहारी कति छैनन्, टिस्काको सासु राम्री होइनन्, फल्नाको लोग्नेको 8वटा गर्लफ्रेन्ड, टिस्काको छोरीको 9वटा बोयफ्रेन्ड, फल्नाको सालोले कति भात खाएको, टिस्काको दिदीले के लुगा लाएको, फल्ना गायकले के गीत गाएको, टिस्काको भाउजूले कति बच्चा पाएको, टिस्काको भाउजूले कति बच्चा पाएको। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उल्ल्यायो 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 उल्ल्यायो, उसले उसलाई उल्ल्यायो, उसले उसलाई उल्ल्यायो। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। उ उ उ उ उ उ उ उ उ उ। हे आफ्नो टाउको हात्ती नदेख्नेले अर्काको टाउकोमा जुम्रा देख्ने, डुङडुङ जाँड गनाउनेले जाँड नखानेलाई जड्या देख्ने, ठुस ठुस घुस गनाउनेले घुस नखानेलाई घुस्या देख्ने, सुर्ती गनाउने बाउले छोरालाई चुरोट नखान अर्ती दिने, बाटोमा थुक्दै थुक्दै हिँड्ने अनि अर्कालाई फोहरी भन्ने, राजनीतिको कुरा गर्दा आफूलाई नेतै ठान्ने, पार्टीमा प्लेट भरि पुलाउ पस्की अर्काको प्लेटमा यसो हेर्ने, खाने बेलामा 7 प्लेट खाने, पेट भरेपछि नुन चर्को भन्ने, पेट भरेपछि नुन चर्को भन्ने। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि, उसले उसलाई होच्यायो, उसले उसलाई होच्यायो, उसले उसलाई होच्यायो, उसले उसलाई होच्यायो, होच्यायो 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 होच्यायो, उसले उसलाई होच्यायो, उसले उसलाई होच्यायो। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। उ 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 उ। हे कमिला कमिलामा कस्तो मिलाप, मानिस मानिसमा किन खिलाफ, एउटा मानिसको प्रगतिमा अर्को मानिसलाई किन विलाप। रामबहादुर प्रमोसन हुँदा मानबहादुरलाई टाउको दुख्ने, मानबहादुर मुसु मुसु हाँस्दा कृष्णबहादुर चाहिँ ठुस्स पर्ने, कृष्णबहादुरलाई लटरी पर्दा प्रेमबहादुरलाई वाक वाक लाग्ने, प्रेमबहादुरलाई वाक वाक लागे श्यामबहादुर चाहिँ मरिमरि हाँस्ने, श्यामबहादुर चाहिँ मरिमरि हाँस्ने। यस्तो कुरा किन जहीँ तहीँ जुन हुनु हुन्न कहीँ, यस्तो कुरा किन जहीँ तहीँ जुन हुनु हुन्न कहीँ। Let's sit together, let's talk together, let's live together, let's laugh together, let's sing together, let's dance together, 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 live together, laugh together, talk together, sing together. Nepali Nepali भेट भो कि, नेपाली नेपाली भेट भो कि। उसले उसको तारिफ गरौँ, उसले उसको तारिफ गरौँ, उसले उसलाई मद्दत गरौँ, उसले उसलाई मद्दत गरौँ, तारिफ गरौँ, मद्दत गरौँ, माया गरौँ, जतन गरौँ, उसले उसको जतन गरौँ, उसले उसको जतन गरौँ। नेपाली नेपाली भेट भो कि, नेपाली नेपाली भेट भो कि, नेपाली नेपाली भेट भो कि, नेपाली नेपाली भेट भो कि। वाह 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 वाह।
मेरो तर्फबाट सेवा र नमस्कार छ है, म अर्जुन खरेलको तर्फबाट। हजुर, मलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुनिहालेको छु।
त म आजको यहाँ एउटा सानो क्यारिकेचर गर्न गइरहेको छु खड्काजीको, त सुनिहाल्नुहोस्।
हजुर, सुनिहाल्छु, ल भनिहाल्नुहोस् त।
तुलसाजी कुरा के भने एनी how new diary बचाउ अभियानमा लागेको छु। यो न्युज डायरी मेरो मुटुकै टुक्रा बनेको तुलसाजी, मुटुकै टुक्रा। एक दिन यो न्युज डायरीमा आउन पाएन भने त न्यौ गाथे मेरो त मुटुमा भक्क नै परेर आउँछ हौ, मुटुमा भक्क नै परेर आउँछ, मुटुमा भक्क पर्छ। ल हेर्नुहोस् त, यहाँ आँखामा मेरो आँसु नै आइसकेको जस्तो छ हौ, हेर्नुहोस् त। ए आँसु त आएकै पो रहन्छ, भित्रबाट त अघि निस्किरहेको थियो त। तुलसाजी न्युज डायरीमा आउन पाएन भने त म त मुटुमा भक्क नै परेर आउँछ नि हो तुलसाजी। धन्यवाद।
तपाईँको आवाज सुन्न नपाएको थिएँ, बर्बाद भइहालेको थिएँ। कहाँ जानुभयो कोपिलाजी, कहाँ जानुभयो इन्दिराजी भनेर म त आज छ परिहालेछु। तपाईँलाई देखि फेरि पनि नमस्ते पनि हालेको छु। हजुरसँग कसरी छ भने सुनाइहाल्नुहोस्।
धन्यवाद। मसँग कोसेली छ नि तुलसाजी, छ। म तपाईँकै लागि भेटको लागि हतार हतार गरेर कति काम सकेर भर्खरै आइरहेको छु नि यहाँनिर। ल मेरा सम्पूर्ण अनलाइनमा हुने मित्रहरूलाई मेरो आजको सन्ध्याकालीन नमस्कार र सम्पूर्ण न्युज डायरी परिवारलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र आजको मेरो सानो कोसेली एउटा जोक्स जस्तो छ, यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हाम्रो समाजमा भएको एउटा सासु बुहारीको कहानीलाई लिएर आएको छु मैले चाहिँ। सासु बुहारी थिए अरे। त्यो सासु बुहारी सधैँ बुहारीले खाना पकाउँथे अरे। खाना पकाउँदाखेरि केही हुन्न थियो, राम्ररी उसले चामल सामल केलाएर पकाउँथे अरे। जतिखेर जति राम्रो गर्दाखेरि पनि, जति राम्रो हेरेर पकाउँदाखेरि पनि त्यो सासूले कहिल्यै जस दिन्न थिए अरे। अनि जस नदिइसकेपछि एक दिन त उसले भनी अरे, ओइ बुहारी, तेरा भगवान्ले दिएका दुईटा आँखा छन् त, किन राम्ररी हेरिनस्, ढुङ्गै ढुङ्गा छ चामलमा भनेर बुहारीलाई सासूले भनिछ अरे। अनि त अहिलेका बुहारी झन् के काम र होइन र हजुर। ए सासु आमा, अनि बुहारीले भनिछ अरे, ए सासु आमा, होइन तिम्रा पनि भगवान्ले बनाइदिएका 32वटा दाँत छन्, दुई चारवटा त यसो चबाए हुन्थ्यो नि हौ ढुङ्गा, के फरक पर्यो र भनेर सासूलाई बुहारीले चाहिँ भनिछ अरे। आजको मेरो जोक चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अब हाम्रो सामाजिक धारणामा यस्तै पनि छ, अहिलेको व्यवहारमा चलिआएको सासु बुहारीमा जति नै राम्रो गरे पनि सासूले बुहारीलाई राम्रो हेर्दैनन्।
धेरै रमाइलो जोक सुनाएर
त्यसै कारणले गर्दा बुहारीका पनि आँखा छन् दुईटा, सासूका पनि 32वटा दाँतै छन्, चलाउन सक्छ सासूले पनि भन्ने बुहारीको धारणा त्यही हो। हजुर नमस्कार, आजको यहाँको मेरो चाहिँ अलिकति सानो जोक्स यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कोपिलाजी, बडा हँसाएर एकदम जोक सुनाएर हामीलाई चाहिँ बडा हँसाएर रमाइलो दिए।
ओ भोटी दाइजोमा फर्सी ल्याऊ, दाइजोमा काँक्रा ल्याऊ,
नलेऊ, यी त भन्ने कुरा नहुन्, चाहिँदैन केही नलेऊ। भुन्टी च्वाक भुन्टी च्वाक भुन्टी भुन्टी च्वाक छे, घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। पर पर सर्छे झड्के आँखा तर्छे, अरूसँग बोले भने आरिसले मर्छे। पर पर सर्छे झड्के आँखा तर्छे, अरूसँग बोले भने आरिसले मर्छे। काट्या होइन गाँठे मलाई माया गर्छे, तर आँखा तर्छे मेरै लागि मर्छे। भुन्टी च्वाक भुन्टी च्वाक भुन्टी भुन्टी च्वाक छे, घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। I can't die, you can't die, but memories cannot die. I can't die, you can't die, but memories cannot die. नबोलु झैँ गर्छे नदेखु झैँ गर्छे, हुर्क्याउँदै भए पनि मिठो माया गर्छे। नदेखु झैँ गर्छे नबोलु झैँ गर्छे, हुर्क्याउँदै भए पनि मिठो माया गर्छे। काट्या होइन गाँठे मलाई माया गर्छे, तर आँखा तर्छे मेरै लागि मर्छे। दाइजोमा फर्सीले दाइजोमा काँक्रा ल्याऊ, दाइजोमा खसीले दाइजोमा बाख्रा ल्याऊ, दाइजोमा अन्न ल्याऊ भए जति गन्न ल्याऊ, यी त भन्ने कुरा नहुन्, चाहिँदैन केही नल्याऊ। भुन्टी च्वाक भुन्टी च्वाक भुन्टी भुन्टी च्वाक छे, घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे। घोरले छोरो पाइदेऊ भन्दा घक्क घक्क रुन्छे।
उहाँ अहिले गइसक्नु भएको छ, फेरि पनि समय आउँछ। साथीहरू, यदि हतारमा कोही हुनुहुन्छ भने मैले यहाँ रिताजीको नाम देखिरहेको छु, रिता पौडेलजी। हेलो रिताजी।
हजुर हजुर नमस्ते।
हजुर नमस्कार भनिहाले तपाईँलाई पनि। सन्चै हुनुहुन्छ?
हजुर
सन्चै हुनुहुन्छ?
के बुझेन हजुर। स्कुलमा सरले पढाउँदै गर्दा बच्चाहरूलाई सोधेछन्, अनि ल भन त बच्चाहरू मोटरसाइकलमा कतिवटा टायर हुन्छ भनेर सरले बच्चाहरूलाई सोधेछन्। अनि अरूले भन्नुभन्दा पहिला अगाडि नै सेरेको छोराले चाहिँ जिरुक्क उठेर ऊ जान्ने भएर म भन्छु सर भनेछ। अनि सरले ल भन त भनेछ। अनि उसले हतपत जवाब दिएछ कि 6वटा टायर हुन्छ सर भनेछ। अनि सरले चाहिँ उसलाई गाली गरेछ, के भन्छन्, उल्लु गधाको बच्चा कसरी 6वटा हुन्छ भनेछ। अनि सेरेको छोराले के भन्छ,